हाम्रो तत्कालीन नेकपा मालेबाट आज एमालेको यो अवस्थासम्म आउनको लागि यो पार्टी निर्माणको चाहिँ आर्किटेक्ट हुनुहुन्छ ईश्वर पोखरेल। नेकपा एमालेको यो स्थिति, यो स्थानसम्म पुर्याउन उहाँको योगदान अत्यन्त महत्त्वपूर्ण भूमिका छ। तर पार्टीमा त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ नि जुन अपमान उपेक्षित गर्ने परम स्थिति देखा परेको छ, अहिले हामी पार्टीभित्र यो अहंकार, दम्भ र घमण्डी प्रवृत्तिको विरुद्धमा र नेकपा एमालेलाई एउटा संस्कारयुक्त विधि प्रक्रिया र पद्धति सम्मत ढङ्गले आम कार्यकर्ताको मन भावनाको प्रतिनिधित्व गर्दै समग्र नेपाली जनताको चाहिँ नि हित कल्याण र चाहिँ नि पार्टीलाई बनाउन र चाहिँ नि देशलाई चाहिँ बचाउन र सिङ्गो नेपाली जनताहरूको समृद्ध र सुखी नेपाली बनाउने अभियानमा नेकपा एमाले पुस्तान्तरण र हस्तान्तरण नगरी अर्को विकल्पै छैन। यो 11औं महाधिवेशन नेकपा एमालेको लागि एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट हो। यसमा हामीले सही ढङ्गले यो टर्निङ पोइन्टलाई क्रस गर्नुपर्छ भन्ने आधारमा यसको चाहिँ कुशल क्याप्टेन चाहिँ ईश्वर पोखरेल हुनुहुन्छ। हामी जित्ने पार्टीको प्यानलमा उठाएका छौँ, गर्वका साथ भन्छौँ हामी जित्छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।